हेलो साथीहरु, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म तपाईहरुलाई एकदमै राम्रो एउटा अर्निङ वेबसाइट लिएर आइसकेको छु र यो वेबसाइट चाहिँ इसेवा अर्निङ वेबसाइट रहेको छ। भिडियोलाई एकदम अन्त्यसम्म हेर्नुहोला र अन्त्यसम्म हेर्नु भएन भने तपाईँले राम्रोसँग बुझ्नुहुने छैन। र साथीहरु, यो इसेवा अर्निङ वेबसाइटमा चाहिँ तपाईँले सजिलैसँग काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। यसले पेमेन्ट पनि 100% दिन्छ र यसमा चाहिँ इसेवाको अलावा अरू पनि विभिन्न पेमेन्ट मेथडहरू रहेका छन्। तपाईँले त्यसबाट चाहिँ सजिलैसँग इसेवा अथवा अन्य पेमेन्ट मेथडहरूबाट तपाईँले सजिलैसँग विड्रल लगाउन सक्नुहुन्छ। एकदमै राम्रो वेबसाइट रहेको छ। धेरै दिन अगाडिदेखि नै यो चलिरहेको वेबसाइट हो। त्यसैले गर्दाखेरि चाहिँ यसमा ढुक्क भएर तपाईँले काम गर्न सक्नुहुन्छ। र यसको पेमेन्ट प्रुफ हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर अन्य पेमेन्ट प्रुफहरू पनि सर्च गर्न पनि सक्नुहुन्छ यही वेबसाइटसँग सम्बन्धित। र साथीहरू, तपाईँले यदि भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला सब्सक्राइब गर्नुभएको छैन च्यानललाई भनेदेखि चाहिँ अहिले नै सब्सक्राइब गरिहाल्नुहोला र नजिकैको बेल आइकन अन गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। र यो कुन वेबसाइट रहेको छ र यसबाट कसरी अर्निङ गर्ने भन्ने म सम्पूर्ण प्रोसेसहरू भिडियोमा बताउने छु। भिडियोलाई एकदम अन्त्यसम्म हेर्नुहोला। यो वेबसाइटको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँ त्यहाँनिरबाट जानुभयो भनेदेखि यहाँ देख्न सक्नुहुन्छ यस्तो वेबसाइटको इन्टरफेस खुल्नेछ र यहाँनिर चाहिँ तपाईँले विभिन्न यो वेबसाइटको बारेमा पढ्न पनि सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ स्ट्रङ सेक्युरिटी भनेर भनेको छ, अनलिमिटेड स्पिड, यहाँनिर अन्य विभिन्न कुराहरू पनि भनेको छ। तपाईँले यहाँनिर हेर्न पनि सक्नुहुन्छ। र त्यसै गरी तपाईँ यसले पेमेन्ट के केमा दिन्छ भन्ने कुरा पनि जान्न चाहनुहुन्छ भने त्यो पनि यहाँ तलतिर दिएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले यसमा चाहिँ एकाउन्ट बनाउनको लागि सुरुमा स्टार्ट अर्निङ भन्ने जुन अप्सन देखिरहनु भएको छ तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। र स्टार्ट अर्निङ भनेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एउटा रजिस्टर गर्नको लागि भनेको छ, यहाँ तपाईँले फर्स्ट नेम हालिदिनु होला भनेर भनेको छ। यहाँनिर एउटा आफ्नो फर्स्ट नेम हालिदिनु होला र त्यसपछि यहाँ इमेल एड्रेस हालिदिनुहोस् भनेको ठाउँमा तपाईँले आफ्नो एउटा इमेल एड्रेस हालिदिनुहोस्। र त्यसपछि यहाँ नेक्स्ट भन्ने जुन सेटिङ यहाँ देखिरहनु भएको छ, नेक्स्ट भन्ने अप्सन देखिरहनु भएको छ, यसमा तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँलाई अर्को फेरि यहाँनिर भर्नको लागि आउनेछ। यहाँ एड्रेस भनेको ठाउँमा तपाईँले आफ्नो एड्रेस हालिदिनु पर्ने हुन्छ। र त्यसपछि यहाँ कन्ट्री भनेको ठाउँमा नेपाल सेलेक्ट गर्नु होला। र त्यसपछि यहाँ एउटा इन्टर पासवर्ड भनेको ठाउँमा एउटा स्ट्रङ पासवर्ड सेलेक्ट गरेर त्यही पासवर्डलाई यहाँ तल कन्फर्म गरिदिनु होला। तपाईँले यहाँनिर सबै कुराहरू यहाँ फिलअप गरिसकेपछि अलिकति तल आएर यहाँ कम्प्लिट भन्ने जुन अप्सन देखिरहनु भएको छ तपाईँले यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। र कम्प्लिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ यो इमेल र पासवर्ड हालेर लगइन गर्नु भनेर भनेको छ। यहाँनिर तपाईँले आफ्नो इमेल र पासवर्ड हालिदिनु पर्ने हुन्छ यहाँनिर। त्यसपछि यहाँ रिमेम्बर मी भनेको ठाउँमा क्लिक गरेर साइन इन भनेको ठाउँमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो इमेल एड्रेस कन्फर्म गर्नको लागि भनेको छ। तपाईँले यो अघि जुन जिमेल एड्रेस हालिदिनु भएको थियो त्यो जिमेल एड्रेसमा एउटा लिङ्क गएको हुन्छ, एउटा इमेल गएको हुन्छ। तपाईँले त्यहाँनिरबाट चाहिँ आफ्नो इमेल एड्रेस कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँ आफ्नो यहाँ जिमेल एड्रेस कहाँ छ तपाईँ त्यसमा जानुहोला। र जिमेल एड्रेसमा गइसकेपछि तपाईँले एकैछिन रिफ्रेस गर्नुपर्ने हुन्छ। र रिफ्रेस गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मलाई आइसकेको छ, यहाँ डिएलु अपलोडको तर्फबाट इमेल कन्फर्मेसन भनेर यहाँ आइसकेको छ। यस्तो तपाईँलाई इमेल आउने यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर confirm to click, click to confirm भनेर भनेको ठाउँमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँको यो जिमेल रहेको छ त्यो चाहिँ सजिलैसँग यहाँ कन्फर्म हुनेछ। र त्यसपछि तपाईँले सजिलैसँग यसबाट लगइन गर्न सक्नुहुन्छ। र यहाँनिरबाट चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ इमेल is successfully confirm भनेर भनेको छ। तपाईँ यहाँबाट सजिलैसँग तपाईँको यो इमेल कन्फर्म भइसकेको छ। र त्यसपछि हामी फेरि यहाँ लगइन गर्नेछौँ। त्यसको लागि चाहिँ मैले यहाँ जिमेल यहाँनिर गुगलमा गएर गरेको थिएँ। यहाँनिर तपाईँले फेरि ब्याक आउनुपर्ने हुन्छ अथवा तपाईँले रिफ्रेस पनि गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर एकचोटि रिफ्रेस गर्नुभयो भने सजिलैसँग हुनेछ। र त्यसपछि तपाईँले यहाँनिरबाट फेरि यसलाई चाहिँ इमेल र पासवर्ड हालेर यहाँनिरबाट लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि यस्तो अप्सन देखिनेछ, यहाँ देख्न सक्नुहुन्छ फेरि पनि। र यहाँ गो टु ड्यासबोर्ड भन्ने जुन अप्सन देखिरहनु भएको छ तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। भिडियोलाई एकदम ध्यान दिएर बुझ्नु होला। तपाईँले यदि ध्यान दिएर हेर्नु भएन भने राम्रोसँग बुझ्नुहुनेछ भने तपाईँलाई अर्निङ गर्दा विभिन्न समस्या आउन सक्छ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर विभिन्न ड्यासबोर्डहरू खुलिसकेको छ। यहाँ तपाईँले यसमा चाहिँ विभिन्न कुराहरू बुझ्न जरुरी छ। यहाँ के भनेको छ भन्दा तपाईँले यहाँ डेली अर्निङ चाहिँ कति भयो यहाँ देख्नुहुन्छ। यहाँ टुडे यस्टरडे भनेर भनेको छ। तपाईँले यसमा चाहिँ डेली कति डलर अर्निङ गर्नुभयो त्यो देखाउनेछ। र तपाईँ यहाँ लास्ट 7 डेजको हेर्न चाहनुहुन्छ, लास्ट 1 महिनाको हेर्न चाहनुहुन्छ, 90 दिनको हेर्न चाहनुहुन्छ भनेदेखि यहाँनिरबाट पनि हेर्न सक्नुहुन्छ सजिलैसँग। यहाँनिर यतापट्टि लास्ट 7 डे भनेको ठाउँमा क्लिक गरेर र त्यसपछि यहाँ फाइल्स भनेर भनेको ठाउँमा चाहिँ तपाईँले यहाँ कतिवटा फाइलहरू अपलोड गर्नुभयो, जस्तै तपाईँले फाइलहरू अपलोड गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँको अर्निङ गर्न सक्नुहुन्छ। म त्यो कुरा अलिक पछि भन्नेछु। र यहाँ कतिवटा फाइलहरू अपलोड गर्नुभयो त्यो बारेमा देखाउनेछ। त्यसपछि डाउनलोड भनेर भनेको तपाईँले यो फाइल, यो जुन अपलोड गर्नुभएको फाइल छ त्यो चाहिँ कतिजनाले डाउनलोड गरे यो लिङ्कबाट, तपाईँले पठाउनु भएको लिङ्कबाट भनेर चाहिँ यहाँनिर देखाउनेछ। र त्यसअनुसार चाहिँ तपाईँले यहाँनिर कति जिबीको, कति एमबीको अथवा कति स्टोरेज क्यापासिटीको तपाईँले यहाँनिर फाइलहरू अपलोड गर्नुभएको थियो त्यो देखाउनेछ। र त्यसपछि अर्निङ भनेर भनेको तपाईँको टोटल अर्निङ देखाउनेछ। र त्यसपछि यहाँ सिपिएम देखाउनेछ। तपाईँको सिपिएम जति हाई भयो त्यति नै तपाईँको अर्निङ बढ्दै जानेछ। र तपाईँले युट्युबहरूमा पनि सिपिएम भन्ने हुन्छ, सायद यो तपाईँहरूलाई थाहा नै होला। र त्यसपछि इम्प्रेसन भनेर भनेको छ तपाईँले यो जुन अपलोड गर्नुभएको यो फाइलहरू छ त्यसको इम्प्रेसन चाहिँ कतिजनालाई गयो त्यो देखाउनेछ। र यहाँनिर तपाईँले यहाँनिर फाइलहरू अपलोड गर्नको लागि भनेको छ, यहाँनिरबाट तपाईँले सजिलैसँग देख्न सक्नुहुन्छ। र तपाईँले यहाँनिरबाट फाइलहरू चाहिँ कसरी अपलोड गर्ने भनेर भन्दाखेरि यहाँ अलिकति तल आउनुपर्ने हुन्छ। तल आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ गो टु अपलोड भनेको छ। तपाईँले गो टु अपलोड भनेको ठाउँमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एकैछिन लोडिङ लिन्छ र एकैछिन लोडिङ लिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ अर्को यहाँनिर इन्टरफेस खोलिसकेको छ। यहाँनिर तपाईँले टाइटल भनेको ठाउँमा चाहिँ आफ्नो जुन त्यो फाइल तपाईँले अपलोड गरिरहनु भएको छ त्यो फाइलको एउटा टाइटल दिनु होला। र त्यो टाइटल दिइसकेपछि चाहिँ यहाँनिर तल एउटा डिस्क्रिप्सन लेख्नको लागि भनेको छ, तपाईँले यहाँनिर तल डिस्क्रिप्सन लेखिदिनु पर्ने हुन्छ। यहाँनिर डिस्क्रिप्सन लेखिसकेपछि यहाँनिर तल आएर यहाँ अपलोड अ फाइल भनेर भनेको ठाउँमा तपाईँले क्लिक गरिदिनु होला।
र अपलोड फाइलमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले कुन फाइलबाट यसलाई अपलोड गर्न चाहनुहुन्छ भनेर भनेको छ। तपाईँले यिनीहरूमध्ये कुनै पनि एउटा सेलेक्ट गर्न सक्नुहुन्छ र तपाईँको जुन मोबाइलमा रहेको छ त्यो चाहिँ तपाईँको यहाँनिर जे मोबाइलमा रहेको छ त्यो एउटा फाइलहरू खोल्नेछ। तपाईँले फोटो अथवा भिडियो अपलोड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले भर्खरै एउटा फोटो अपलोड गरेको थिएँ र त्यो फोटोहरू अपलोड गरिसकेपछि यहाँनिर एड फाइल भनेको ठाउँमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र एड फाइल भनेको ठाउँमा क्लिक गरेपछि एकैछिन प्रोसेसिङ हुन्छ र त्यसपछि एकैछिनमा तपाईँको यो फाइल अपलोड भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट भनेर भनेको छ। यहाँ माथि वान फाइल भनेर भनेको छ। यो 88 किलोबाइटको 88 केबीको यहाँनिर फाइल अपलोड भइसकेको छ र यसलाई चाहिँ कसरी अर्निङ गर्ने भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यहाँ तलपट्टि हामीले जुन अहिले भर्खर अपलोड गरेका थियौँ फाइल, त्यो फाइल चाहिँ यहाँनिर तल देखाउनेछ र त्यसमा तपाईँले यहाँ भ्यू भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ र भ्यू भन्ने ठाउँमा क्लिक गरिसकेपछि यहाँ अलिकति तल जानु होला र त्यसपछि तल गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो फाइलको बारेमा देखाएको छ। तपाईँले यसबाट चाहिँ यहाँनिर तलपट्टि आएर यहाँनिर भ्यू अदर लिङ्क्स भनेर भनेको ठाउँमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि यहाँनिर यो फाइलको लिङ्क चाहिँ यहाँनिर आउनेछ र यो लिङ्कलाई चाहिँ तपाईँले सेयर गर्नुपर्ने हुन्छ। यहाँनिर यसलाई लिङ्कलाई कपी गर्नु होला र यो लिङ्कलाई कपी गरिसकेपछि तपाईँले यहाँ विभिन्न आफ्ना साथीहरूलाई अथवा अन्य विभिन्न प्लेटफर्महरूमा तपाईँले सेयर गर्नुपर्ने हुन्छ र तपाईँले यो जुन लिङ्क सेयर गर्नुभएको छ यो लिङ्कबाट चाहिँ तपाईँले यहाँ पठाउनु भएको फोटो अथवा भिडियोहरू अरूले डाउनलोड गर्यो भनेदेखि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ सजिलैसँग। र त्यसपछि चाहिँ यसरी तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र यस्तै तपाईँले जस्तै DLS link भन्ने वेबसाइटको बारेमा तपाईँले थाहा पाउनु भएको छ भने यो पनि लगभग त्यस्तै त्यस्तै वेबसाइट हो। यदि त्यसको बारेमा थाहा छैन भनेदेखि त्यो भिडियोको मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो पनि एकदमै इसी अर्निङ वेबसाइट नै हो, एकदमै राम्रो वेबसाइट रहेको छ। त्यसको लिङ्क पनि म भिडियोको डिस्क्रिप्सन राखिदिनेछु। तपाईँले त्यो भिडियो हेरेर तपाईँले त्यसबाट पनि सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ यसमा चाहिँ तपाईँले आफ्नो रिफरल लिङ्कलाई सेयर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँनिर माथिपट्टि थ्री लाइन जुन देखिरहनु भएको छ यो थ्री लाइनमा तपाईँले क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँलाई विभिन्न कुराहरू देखाउनेछ र यहाँनिर तपाईँले फाइलहरू अपलोड गर्न चाहिँ यहीँनिरबाट पनि गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अपलोड फाइल भन्ने ठाउँमा गएर पनि गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यसबाट चाहिँ रिफर गर्नको लागि चाहिँ यहाँ रिफरल्स भनेर भनेको ठाउँमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। रिफरल्स भनेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर रिफरल लिङ्क दिनेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको करेन्ट कमिसन, इम्प्रेसन लगायतका कुराहरू देखाएको छ। त कतिजना जोइनहरू भयो यहाँनिर विभिन्न सबै कुराहरू देखाउनेछ, एकदमै डिटेलसँग देखाउनेछ सबै कुराहरू। र तपाईँलाई रिफरल लिङ्क चाहिँ माथि दिएको छ, यहाँ देख्न सक्नुहुन्छ DLO upload भनेर देखाएको छ। यहाँ तपाईँले कपी भनेको ठाउँमा क्लिक गर्नुभयो भने तपाईँको यो लिङ्क सजिलैसँग कपी हुनेछ। तपाईँले यसलाई चाहिँ विभिन्न प्लेटफर्महरूमा सेयर गरेर आफ्ना साथीहरूलाई तपाईँले लिङ्क पठाएर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र यसको चाहिँ अर्निङ कसरी हुन्छ भनेर भन्दाखेरि तपाईँले यदि आफ्नो साथीहरूलाई रिफरल लिङ्क पठाउनु भयो भने तपाईँले पठाएको रिफरल लिङ्कबाट जसले जोइन गर्छ त्यसले जोइन गरे बापत चाहिँ तपाईँले $0.01 पाउन सक्नुहुन्छ। र त्यसपछि उसले कमाएको टोटल अर्निङबाट चाहिँ तपाईँले 10% तपाईँले कमिसन पनि पाउन सक्नुहुन्छ लाइफ टाइमको लागि। एकदमै राम्रो अफर रहेको छ। तपाईँले यसबाट पनि सजिलैसँग आफ्ना धेरैभन्दा धेरै साथीहरूलाई रिफर गरेर तपाईँले आफ्नो अर्निङलाई बढाउन सक्नुहुन्छ। एकदमै राम्रो वेबसाइट रहेको छ। र त्यसपछि तपाईँले यसबाट चाहिँ विड्र कसरी लिने त्यो बारेमा पनि म बताउने छु। विड्र लिनको लागि चाहिँ तपाईँले फेरि थ्री लाइनमा क्लिक गर्नुपर्ने हुन्छ र थ्री लाइनमा क्लिक गरिसकेपछि तपाईँले पेमेन्ट मेथड भनेको ठाउँमा जानुपर्ने हुन्छ। पेमेन्ट मेथड भनेको ठाउँमा गइसकेपछि तपाईँले यहाँनिरबाट विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट पेमेन्ट मेथड भनेर भनेको ठाउँमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले बिटकोइनबाट पेमेन्ट लिन सक्नुहुन्छ, पेपाल, पायोनियर, ई सेवा रहेको छ, त्यसै गरी पेटिएम रहेको छ, वेब मनी, UPI रहेको छ। तपाईँलाई यहाँनिर जुन सजिलो लाग्छ तपाईँले त्यसैबाट गर्न सक्नुहुन्छ। हाम्रो नेपालमा चाहिँ बिटकोइन, पेपाल अथवा तपाईँले ई सेवाबाट सजिलैसँग लिन सक्नुहुन्छ। र सबभन्दा पनि सजिलो भनेको तपाईँले ई सेवाबाट सजिलो रहेको छ। त्यसैले गर्दा ई सेवा भन्ने तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर पेमेन्ट एड्रेस भनेको ठाउँमा तपाईँले चाहिँ आफ्नो ई सेवा वालेट हालिदिनु पर्ने हुन्छ। ई सेवामा तपाईँले के नम्बरहरू अथवा के छ त्यो आफ्नो वालेट चाहिँ यहाँनिर हालिदिनु पर्ने हुन्छ। र त्यसपछि तपाईँले कति कति विड्र लिन चाहनुहुन्छ, कति डलरको विड्र लिन चाहनुहुन्छ त्यो तपाईँले डलरमा हालिदिनु पर्ने हुन्छ। डलरमा एमाउन्ट हाल्नुपर्ने हुन्छ, यहाँ रुपिजमा भन्दा पनि तपाईँले यो पेमेन्ट लिँदाखेरि चाहिँ ध्यान दिनु होला, यो डलरमा एमाउन्ट हाल्नुपर्ने हुन्छ। $6, $7 अथवा कति डलर पेमेन्ट लिन चाहनुहुन्छ त्यो हालिदिनु होला। र त्यसपछि यसको मिनिमम पे आउट कति रहेको छ भन्दाखेरि तपाईँले लगभग $5 हुने बित्तिकै तपाईँले सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ। र यसमा चाहिँ बढीभन्दा बढी कसरी अर्निङ गर्ने, कसरी यसबाट चाहिँ आफ्नो अर्निङलाई बढाउने भन्ने कुरा जान्न चाहनुहुन्छ भनेदेखि तपाईँले कमेन्ट मार्फत मलाई यसको कसरी यसबाट बढीभन्दा बढी अर्निङ गर्ने भनेर सोध्न सक्नुहुन्छ। यदि धेरैभन्दा धेरैजनाले चाहिँ यो भिडियोलाई पुरै अन्त्यसम्म हेर्नुभएको रहेछ र तपाईँले चाहिँ यदि धेरैभन्दा धेरै यसबाट कसरी अर्निङ गर्ने भनेर सोध्नुभयो भनेदेखि चाहिँ म तपाईँहरूलाई त्यसको भिडियो पनि अवश्य रूपमा बनाउनेछु। त्यसैले गर्दाखेरि यो भिडियोलाई अवश्य रूपमा लाइक गरिदिनु होला र केही कुरा बुझ्नुभएको छैन भने कमेन्टमा सोध्न सक्नुहुन्छ। र त्यसै गरी हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अवश्य रूपमा सब्सक्राइब गर्नुहोला र केही कुरा बुझ्नुभएको छैन भने कमेन्टमा अवश्य रूपमा बताउनु होला। धन्यवाद।